नमस्कार। जापानिज भाषा सिक्ने हाम्रो यो रोमाञ्चक यात्रामा फेरि पनि स्वागत छ। आजको यस विशेष विश्लेषणमा हामी जापानी व्यावसायिक भाषा, विशेष गरी बीजेटी परीक्षाको लागि एकदमै आवश्यक पर्ने उच्च स्तरीय केइगोको गहिराईमा पुग्दैछौँ। नेपाली भाषामै जापानी भाषाका जटिल कुराहरू बुझ्ने हाम्रो यो प्रयासले व्यावसायिक सञ्चारलाई पक्कै पनि नयाँ उचाइमा पुर्याउनेछ। ल, अब पुरै उत्साहका साथ यसमा प्रवेश गरौँ।
ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। जापानी व्यावसायिक भाषाको कुरा गर्दा कहिलेकाहीँ एउटै वाक्यमा आदर र नम्रताको एकदमै सूक्ष्म मिश्रण भएको हुन्छ। सुन्दा अलि गाह्रो जस्तो लाग्न सक्छ, होइन र? तर केइगोको सबैभन्दा ठूलो र एउटै मात्र रहस्य भनेको यही हो। कसले कसको लागि र कुन उद्देश्यले काम गरिरहेको छ, यति कुरा ठ्याक्कै पहिचान गर्न सक्नु नै जस्तोसुकै जटिल केइगो संरचनाहरू बुझ्ने र बीजेटी परीक्षामा J1+ तह पार गर्ने मुख्य साँचो हो।
आजको यस व्याख्यामा हामी मुख्य रूपमा यी पाँचवटा कुराहरू हेर्नेछौँ। पहिलो, अनुमति र विनम्र कार्यहरू। दोस्रो, कर्मवाच्य आदरार्थी रूप अर्थात् प्यासिभ अनरिफिक्स। तेस्रो, उच्च सम्मान र नम्रता। चौथो, विनम्र अस्वीकारका तरिकाहरू र अन्तमा विशेषज्ञ स्तरका शब्दहरू। यो व्यवस्थित संरचनाले हामीलाई जापानी भाषाको त्यो कडा भाषिक हतियार निर्माण गर्न मद्दत गर्नेछ।
पहिलो खण्डबाटै सुरु गरौँ, अनुमति र विनम्र कार्य। सुन्दा सामान्य लागे पनि यो निकै महत्त्वपूर्ण छ। यो विशेष संरचना त्यतिबेला प्रयोग गरिन्छ जब हामी कुनै कार्य अरूको अनुमति लिएर गर्छौं। कसैसँग अनुमति माग्ने योभन्दा विनम्र तरिका अर्को हुनै सक्दैन।
कर्पोरेट क्षेत्रमा यी पाँचवटा वाक्यांश त नभई हुँदैनन्। जस्तै, कुनै प्रस्तावमा अलिकति समय लिएर सोच्नु पर्यो भने केन्टो सासेते इतादाकिमस भनिन्छ। कुनै नयाँ कामको जिम्मेवारी लिँदा तान्तो सासेते इतादाकिमस र हाकिमलाई प्रगति रिपोर्ट बुझाउँदा होकोकु सासेते इतादाकिमसको प्रयोग हुन्छ। त्यसैगरी अस्वस्थ भएर बिदा माग्नुपर्दा यासुमासेते इतादाकिमस र कामबाट छिटो निस्कने अनुमति माग्दा काइरासेते इतादाकिमस भनिन्छ। यी वाक्यांशहरूले हामी कसरी अत्यन्त नम्र भएर अनुमति माग्छौं भन्ने कुरालाई मज्जाले झल्काउँछन्।
अब जाउँ दोस्रो खण्डमा, जटिल प्यासिभ अनोरिफिक अर्थात् कर्मवाच्य आदरार्थी रूप। यसमा अरूको कार्यलाई अझ बढी सम्मान दिन प्यासिभ अर्थात् कर्मवाच्य रूपलाई नै सोनकेगो वा उच्च आदरार्थी रूपको रूपमा प्रयोग गरिन्छ। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर जापानिज भाषामा यो एकदमै सामान्य र प्रभावकारी छ।
यहाँ हेर्नुहोस् त, यी दुईवटा वाक्यहरूमा कस्तो गजबको भिन्नता छ। ओकाकिनी नारिमास्टा अलि बढी नै औपचारिक भयो, तर शाचोगा काकारेमास्टा, जसको अर्थ सीईओले लेख्नुभयो भन्ने हुन्छ, यो अलिकति कम औपचारिक भए तापनि एकदमै व्यावसायिक मानिन्छ। यसले भाषामा हुने त्यस्ता सूक्ष्म भिन्नतालाई दर्शाउँछ जुन परीक्षामा अक्सर सोधिन्छन् र दैनिक काममा त झन् नभई नहुने हुन्छन्।
यसलाई अझ राम्ररी बुझ्न केही उदाहरणहरू हेरौँ। कसैलाई एकदमै आदर गरेर कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने दोचिरानी इकारेमास्का भन्न सकिन्छ। बैठकको सन्दर्भमा काइगिनी सुसेकी सारेमस्ताले उहाँ बैठकमा उपस्थित हुनुभयो भन्ने अर्थ दिन्छ। त्यस्तै सिनबुन ओ योमारेमास्टाका भनेर के हजुरले समाचार पत्र पढ्नुभयो भनी सोध्न मिल्छ। अनि कोही विदेशबाट फर्किँदा खिकोकु सारेमस्ता अर्थात् उहाँ आफ्नो देश फर्कनुभयो भनिन्छ। अरूलाई सम्मान दिन यो प्यासिभ फर्म साँच्ची नै जादुगरी छ।
अघि बढ्दै तेस्रो खण्डमा उच्च सम्मान र नम्रता प्रकट गर्ने संरचना हेरौँ। यो हो ओसँग क्रियाको मूल रूप र इतासुको प्रयोग। जब ग्राहक वा आफूभन्दा सिनियरको लागि कुनै काम गरिन्छ, तब यो संरचनाले अत्यधिक नम्रता व्यक्त गर्छ। आफूलाई सानो बनाएर अरूलाई सम्मान गर्ने यो एक उत्कृष्ट तरिका हो।
यसमा एउटै व्याकरणिक संरचना दोहोरिएको देख्न सकिन्छ, जसले गर्दा यसलाई याद गर्न एकदमै सजिलो छ। जस्तै, कसैलाई महत्त्वपूर्ण कागजात वा सामान पुर्याइदिँदा ओ टोदोके इटासिमासु भनिन्छ। कुनै कुरा अनुसन्धान गरिदिँदा वा चेक गर्दा ओ शिराबे इटासिमासु, इमेल वा सामान पठाइदिँदा ओ ओखुरी इटासिमासु, कसैको सन्देश अर्को व्यक्तिसम्म पुर्याउँदा ओ चुताए इटासिमासु र पाहुनाको झोला बोकिदिँदा ओमोची इटासिमासु प्रयोग गर्न सकिन्छ। यो प्याटर्न बुझेपछि त सेवाभाव र सम्मान देखाउन कुनै गाह्रो नै हुँदैन।
व्यावसायिक जीवनमा सधैँ हुन्छ भनेर मात्र त चल्दैन, होइन र? कहिलेकाहीँ नम्र भएर नाइ पनि भन्नुपर्ने हुन्छ।
त्यसैले चौथो खण्डमा हामी विनम्र अस्वीकारका तरिकाहरू हेर्दैछौँ। कुसन फ्रेज अर्थात् वातावरण सहज बनाउने शब्दावलीको प्रयोग गरेर कसरी शर्तहरू राख्ने वा नम्रताका साथ अस्वीकार गर्ने भन्ने कुरा यसमा पर्दछ।
यी उदाहरणहरूले साँच्चै नै कठिन कुरालाई नरम बनाउने जादुको काम गर्छन्। कसैको अपेक्षा पूरा गर्न नसक्दा सिधै नाइ भन्नुको सट्टा गोकिताइनी सोइकानेमास वा कुनै प्रस्ताव स्वीकार्न नसक्दा सोदाको इताशी कानेमास भन्नु निकै व्यावसायिक सुनिन्छ। त्यसैगरी सहयोग गर्न पाउँदाको खुसी व्यक्त गर्न ओ याकुनी ततेरेबा साइवाइदस, असुविधाको लागि क्षमा माग्न गोफुबेनो ओ काकेसिते क्योसुकुदेस र यदि हजुरलाई आपत्ति छैन भने ओ सासित सकाए नाकेरेबा प्रयोग गरिन्छ। यी वाक्यांशहरू त व्यावसायिक संवादको लागि ज्यान नै हुन्।
ल, अब हामी आइपुग्यौं अन्तिम र सबैभन्दा माथिल्लो तहमा, विशेषज्ञ स्तरका शब्दहरू। यी ती कडा र उच्च स्तरका शब्दावली हुन् जसले बीजेटी परीक्षामा उच्च अङ्क दिलाउन मात्र होइन, वास्तविक जीवनमा पनि तपाईंको भाषालाई एकदमै प्रोफेसनल बनाउँछन्।
सुरुकै पाँचवटा विशेषज्ञ शब्दहरू हेरौँ है त। कसैको बहुमूल्य मार्गदर्शन माग्नुपर्दा गोक्योजी कुदासाई भन्न सकिन्छ। कुनै कुरा अग्रिम रूपमा ध्यानमा राखिदिन अनुरोध गर्दा ओफुकुमी ओकी कुदासाई भन्ने गरिन्छ। आफ्नो काम वा रिपोर्ट हेरिदिन अनुरोध गर्दा अत्यन्त आदरार्थी रूपमा गोकोरान कुदासाई प्रयोग हुन्छ। विनम्रताका साथ कुनै कुरा प्राप्त गरेको जनाउन हाइजो इताशिमास्ता र आफ्नै कम्पनीको मान्छेलाई कुरा सुनाउनेछु भन्नको लागि मौसित्सताए मास प्रयोग गर्न सकिन्छ।
र यहाँ छन् अन्तिम पाँच शब्दहरू जसले जापानिज व्यावसायिक सञ्चारलाई अर्को लेभलमै पुर्याउँछन्। कसैको इमेल वा पत्र प्राप्त गरेर पढेको जानकारी दिन मात्रै पनि हाइदोको इताशिमास्ता जस्तो विशिष्ट शब्द प्रयोग गरिन्छ। पत्रको अन्त्यमा स्वास्थ्यको ख्याल राख्न भन्न गोजियाइकुदासाई, अत्यन्तै आभारी भएको जनाउन ख्यौसुको सिगोखुनी जोन्जिमासु, एकपटक सरर नजर लगाइदिन अनुरोध गर्न ओ मेदोशी इतादाकेरेबा र निकै धन्य वा खुसी हुनेछु भन्न कोजिनी जोन्जिमासु भनिन्छ। यी शब्दहरू प्रयोग गर्न जान्नु भनेको साँच्चै नै केइगोमा विशेषज्ञता हासिल गर्नु हो।
यस विश्लेषणको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। बीजेटीको J1+ तह प्राप्त गर्न के हामी यी सूक्ष्म भिन्नताहरू दैनिक व्यावसायिक जीवनमा लागू गर्न तयार छौं त? व्याकरणका यी साना साना तर निकै महत्त्वपूर्ण भिन्नताहरू चिन्नु र तिनलाई व्यवहारमा उतार्नु नै उत्कृष्ट व्यावसायिक जापानी भाषा बोल्ने मूल बाटो हो। यी 30वटा वाक्यांशहरूलाई बारम्बार सुन्ने र अभ्यास गर्ने प्रयास निरन्तर रहोस्। भाषा सिकाइको यो रमाइलो यात्रामा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। अर्को यस्तै रोचक विश्लेषणमा फेरि भेटौँला।